टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोला मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तिमीलाई कस्तो छ?
मलाई के भएको छ? के पनि भएको छैन।
ए होइन होइन, त्यो 2 नम्बरको बिमारीलाई कस्तो छ भनेर सोधेको नि।
ए त्यसको त दबाई गर्दा गर्दा पैसा सबै सिद्धियो भन्दै थियो, फ्रीमा गरिदिनु भन्दै थियो।
ए त्यसको सबै पैसा सक्यो अरे? त्यो पैसा सके बिमारीलाई के यहाँ राख्नु? डाक्टर विशाल आएपछि डिस्चार्ज समरी बनाएर डिस्चार्ज गरिदिनु भन्नु, नभए यहाँ जाँच हुँदैन भनेर सरकारी अस्पतालमा पठाइदिनु।
हुन्छ।
ए सुन त, यो 7 नम्बरको बिमारी छ नि, रुमेटिक हार्ट डिजिज जस्तो छ यसको इसिजी हेर्दाखेरि। यसलाई राम्ररी केयर गर्नु नि, माथिबाटै सोर्स आएको बिमारी हो, दायाँ बायाँ केही भइहाल्यो फेरि हाम्रो त जागिर खुस्किन्छ नि।
हुन्छ डाक्टर साहब। अनि त्यो खुट्टा भाँचेको बिरामीलाई चाहिँ के गर्नु?
त्यो बिमारलाई त्यतिकै छोडिदेऊ, अर्को बिमारी नआउन्जेलसम्म त्यसलाई राखिराखौँ होला। बेड चार्ज पनि त लिनु पऱ्यो नि त, के गर्ने, हस्पिटल चलाउनै पऱ्यो। तिमीहरूले चाहिँ वार्डमा त्यही खुट्टा भाँचेको बिमारलाई हेर के हुँदैछ हेर।
हुन्छ डाक्टर साहब, अब म गएँ।
होइन हौ, यो बाटोमा त दिनमा जहिले पनि एक्सिडेन्ट हुन्थ्यो त, एउटा न एउटा चाहिँ। केटाहरू मोटरसाइकल पायो कि पार्यो, उहाँ गएर ड्याममा जाकिन्थे, बिरामी पनि आउँथे, कमिसन पनि मिल्थ्यो, गुजारा पनि चल्थ्यो। होइन कि केटाहरू सुध्रे हौ कि नयाँ ट्राफिक आयो? पुरानो ट्राफिकहरूले त खै तिनजना चढोस् कि परिवारै चढोस् कि हेलमेट नलगाई चढोस् कि केही वास्तै गर्दैन थिए। होइन, ट्राफिकै नयाँ आएको हुनुपर्छ। तेरी खैनी नै छैन।
डाक्टर साहब नमस्कार।
नमस्कार। के हो यो?
डाक्टर साहब यो 4 महिनादेखि ओपिडीमा धाउँदा धाउँदा गयो हस्पिटलको बिल र रिपोर्ट हो। बिरामी 20को 19 भएको छैन, मुटु दुखिरहेको छ, फेरि डाँडाबारी खेत गइसक्यो। यो बोरा बोक्दा बोक्दा गानु बल्दैन जस्तो भइसक्यो। डाक्टरले कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ, जाँदा जाँदा म हत्तु हैरान भइसकेँ। डाक्टर साहब के गर्नुहुन्छ अब, तपाईँको शरणमा आएको छु।
ल ल ठिक छ ठिक छ, ढिलै भए पनि समयमा आइपुग्नु भयो, आत्तिनु पर्दैन, सुत्नुहोस्।
फेरि सुत्नु डाक्टर साहब?
तपाईँ डाक्टर म डाक्टर, नसुती कसरी थाहा हुन्छ? धामी हो म, फुकेर निको पारिदिउँ। सुत्नुहोस्, कि आर कि पार, सुत्नुहोस्।
सुत्नु र डाक्टर साहब, सुत्दा सुत्दा हैरानै भइसक्यो। सुत्ने र उठ्ने, तान्ने र फुक्नेले पनि हैरानै बनाइसक्यो।
लामो सास तान्नुहोस्,
तान्दैछु त,
केही सुनिँदैन त, तान्नुहोस्।
तान्दैछु त डाक्टर साहब, कति तान्ने, तान्दा तान्दा गाह्रो भइसक्यो।
तान्दा सुनिन्छ नि त, खोइ सुन्दैन।
सुन्ने कुरा गर्नुहुन्छ डाक्टर साहब, तपाईँको त्यो टोक्रो कानमा हाल्नुहोस् न अनि पो सुन्नुहुन्छ, कानमै हाल्नु भएको छैन।
चुप लाग्नुहोस्, तपाईँ डाक्टर म डाक्टर, लामो सास तान्नुहोस्।
कति तान्ने, 4 महिनादेखि तानेको तानेछौ, तान्ने फाल्नेमा त भन्नुहुन्छ, गाह्रो भइसक्यो।
तान्नुहोस् न, तपाईँको बोलीले केही सुनेन, तान्नुहोस्।
तपाईँको टोक्रोले कामै गर्दैन होला अनि।
आ गर्नुहोस् मुख, गर्नुहोस्। ल अब तान्नुहोस्,
मुखमा हाल्नुहुन्छ अनि कसरी तान्ने धुनेपछि?
उठ्नुहोस् उठ्नुहोस्,
ए
सब ठिक छ। बिहान के जाँच गरेको थियो रिपोर्ट ल्याउनुहोस् त, मुटुको जाँच होला जस्तो।
लिनु सर, यो ताजै छ, बिहानै ताजा गरेको।
मुटु पनि नदुखोस् कसरी? इसिजीको लिडै यस्तो चुचो चुचो छ, यसले नै घोचेको।
चुच्चो चुच्चो तिखो तिखोलाई काट्न मिल्दैन, यसलाई अलिकति धारसार मिलाउँदा हुँदैन डाक्टर साहब?
मिल्छ, अब च्वाट्टै हुन्छ। क्लिनिकली सबै ठिक छ, एउटा टेस्ट गरौँ सिटी स्क्यान, त्यसपछि म औषधि लेख्छु।
फेरि सिटी स्क्यान गर्नु डाक्टर साहब? स्क्यान सिस्क्यान के के गर्दा गर्दा एक बोरा भइसक्यो। यो भारी बोक्ने भरिया नै खोज्नु पर्ला जस्तो छ डाक्टर साहब।
नाम के हो भन्नुहोस्, बढी कुरा नगर्नुहोस्।
बखत बहादुर खत्री हजुर।
बखत बहादुर। ल यो सिटी स्क्यान गर्नुहोस्, मलाई भोलि भेट्नुहोस्, तपाईँको रोग च्वाट्टै हुन्छ।
भोलि हजुरलाई भेटिन्छ डाक्टर साहब?
भेटिन्छ भेटिन्छ, सिधै यहाँ आउनुहोस्।